नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्ध, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकार गलत दिशामा गएमा वा काम गर्न ढिलाइ भएको अवस्थामा घन्टी बजाएर सचेत गराउन आग्रह गर्नुभयो। उहाँले कानून निर्माण प्रक्रियामा सुझाव दिन र सरकारका कमजोरीप्रति समयमै सचेत गराउन आग्रह गर्नुभयो। सभामुख अर्यालले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य वर्तमान पुस्ताले नै पूरा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रलाई प्रोत्साहन गरी लगानी मैत्री वातावरण सृजना गर्नुपर्ने बताउनुभयो। विदेशिएका नेपाली युवालाई स्वदेश फर्काउने अवस्था निर्माण गर्नुपर्ने तथा नेपाललाई बस्न र लगानी गर्न उपयुक्त राष्ट्रका रूपमा विकास गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपालका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई विश्वसामु प्रभावकारी रूपमा प्रवर्धन गर्नुपर्ने उल्लेख गर्दै उहाँले लुम्बिनी, सगरमाथा, पशुपतिनाथ मन्दिर, मुक्तिनाथ मन्दिर, जानकी मन्दिर तथा पाथिबारा मन्दिर जस्ता गन्तव्यहरूले नेपाललाई अन्तर्राष्ट्रिय पर्यटनको मुख्य केन्द्र बनाउन सक्ने बताउनु भएको छ।
यति धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ कि यो देशको कानुन संविधान आइसके पछाडि यहाँहरूले महसुस गरिरहनु भएको छ, कस्तो बनाउनु पर्ने हो, के बनाउनु पर्ने हो, कहाँ संशोधन गर्नुपर्ने हो, कहाँ सुधार गर्नुपर्ने हो, यहाँ सबैजनालाई थाहा छ। त्यसकारणले त्यसलाई चाहिँ यहाँहरूले अब चुप लाएर बसेर कस्तो बनाउँदो रहेछ हेरौँला भनेर बस्ने होइन। आदरणीय अग्रज व्यक्तित्वहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु, यहाँ आज उपस्थित भएको व्यक्तित्वहरूबाट 77 जिल्लामा प्रतिनिधित्व हुन्छ। त्यसकारणले तपाईँहरूले अब कार्यपालिकामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकारलाई सघाउने पनि तपाईँहरूको जिम्मेवारी छ, तपाईँहरूको कर्तव्य छ। र कानुन निर्माण व्यवस्थापिकालाई सघाउने, सुझाउने, बुझाउने र कहाँ कस्तो कानुन यो देशलाई चाहिन्छ र कस्तो कानुन बनाएर यो देशको जनता खुसी हुन सक्छन्, सुखी हुन सक्छन्, यो देश समृद्ध हुन सक्छ, त्यो तपाईँहरूले देखाउनु पर्नेछ त्यो बाटो।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामप्रति आशंका व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संगठनको एकता राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले आशंका व्यक्त गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 2/3 नजिक सिटलाई सुनामीको संज्ञा दिनुभयो। यसको पछाडिका कारणहरू अहिले खोजी भइसकेको उहाँको भनाइरहेको छ। गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा सेनाको भूमिका कस्तो रह्यो, सरकारको भूमिका कस्तो रह्यो, निर्वाचन आयोगको भूमिका कस्तो रह्यो, मतपत्रको अवस्था कस्तो रह्यो, यी सबै कुरा एक दिन स्पष्ट हुने उहाँको विश्वास रहेको छ। निर्वाचनका दौरान सेना, सरकार र निर्वाचन आयोगको भूमिकाका साथै मतपत्रको अवस्थाका विषयमा प्रश्नहरू उठिरहेको उहाँको भनाइरहेको छ।
भनिरहनु भएको छ, महिलाहरूले पाउनुपर्ने प्रतिनिधित्वको हैसियत त्यो त्यसको निम्ति पनि यहाँ लडाइँ चल्दै आएको छ। यो सङ्घर्षको अग्रपङ्क्तिमा जहिले पनि कम्युनिस्ट पार्टी देखा परेको छ। कम्युनिस्टहरूले आवाज बुलन्द गरेका छन्। पछिल्लो कालमा 2047 सालमा संविधान बनाइरहेको बेलामा पनि महिलाहरूको विशेष उपस्थितिको कुरा, दलितहरूको विशेष उपस्थितिको कुरा त्यतिखेर पनि त्यहाँ अनिवार्य गरिएको थियो। जब हामीले संविधान सभाबाट संविधान बनाउने ठाउँमा आइसकेपछि स्वाभाविक रूपमा महिलालाई प्रत्येक पालिकाहरूमा, राज्यका निकायहरूमा एउटा प्रमुख पदमा पुरुष राखिन्छ भने अर्को पदमा महिला हुनुपर्छ भनेर मान्यताका साथ हामीले प्रतिनिधित्वको विषय व्यवस्था नेतृत्वको ठाउँमा समेत पुर्याउने गरी संवैधानिक व्यवस्था गर्न पुगेका छौँ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सत्ता समीकरणले मुलुकको लोकतन्त्रलाई गाइडेड डेमोक्रेसीतर्फ धकेल्न खोजेको आशंका व्यक्त गर्नुभएको छ। सानेपामा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नागरिकहरूमा विद्यमान आक्रोशको जगमा उभिएर बनेको वर्तमान सत्ताले जनताको सोही भावनालाई दुरुपयोग गर्दै व्यवस्थालाई नै संकुचित पार्न खोजेको उहाँको तर्क रहेको छ। सभापति थापाले गणतन्त्रको स्वरूप र कार्यशैलीमा सुधारको अपेक्षा राखेका नागरिकको आक्रोशलाई सत्ताले गलत दिशातिर मोडिरहेको टिप्पणी गर्नुभयो।
सभापति थापाले नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्दै लोकतान्त्रिक जगलाई बलियो बनाउनुको सट्टा शान्ति केन्द्रित गर्ने र व्यवस्थालाई नियन्त्रित गर्नेतर्फ सरकार उद्धृत देखिएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका लागि सबै पक्ष सचेत हुनुपर्नेमा जोड दिनुभयो। थापाले वर्तमान राजनीतिक व्यवस्था नागरिकको तन्त्र हुन नसकी केही सीमित नेताहरूको शासनमा खुम्चिएको टिप्पणी गर्नुभयो। सभापति थापाले संविधानले परिकल्पना गरेको गणतन्त्र व्यवहारमा लागू हुन नसकेको बताउँदै यसलाई सुधार गर्नुपर्नेमा जोड दिनुभयो। यस्तो अवस्थामा कांग्रेस दरिलो रूपमा उभिनुपर्ने र गणतन्त्रलाई वास्तविक अर्थमा नागरिकको तन्त्र बनाउन काम गर्नुपर्ने उहाँले बताउनुभयो।
यो संविधानले नेपालमा गणतन्त्रको स्थापना गरेको छ। गणतन्त्र चाहिँ नागरिकको तन्त्र जस्तो भएन, गणतन्त्र नेताको तन्त्र जस्तो भएन, केही सीमित तीन चारजना नेताको शासन जस्तो, गणहरूको तन्त्र जस्तो भएन। यसलाई बदल्नुपर्छ, यसलाई सुधार्नुपर्छ भनेर नागरिकहरूले आक्रोश व्यक्त गरेको, त्यो आक्रोशको बलमा निर्माण भएको सत्ताले नागरिकको आक्रोशलाई प्रयोग गरेर गणतन्त्रलाई गाइडेड तन्त्रतिर, हाम्रो डेमोक्रेसीलाई कतै गाइडेड डेमोक्रेसीतिर लिएर जाने लागेको त होइन। यी आशंकाहरू छन्। यी कुनै निष्कर्षमा पुग्नुपर्छ भनेको होइन मैले, तर प्रतिपक्षको रूपमा हाम्रो जिम्मेवारी हो। समाजमा नागरिकहरूले आशंका व्यक्त गर्न थालेका छन्। कैयन घटनाहरूबाट, कैयन प्रकरणहरूबाट यी कुराहरूलाई पुष्टि गर्ने आधारहरू बनेका छन्। अब काङ्ग्रेस दह्रोसँग उभिनुपर्छ र गणतन्त्रलाई थप नागरिकहरूको तन्त्र बनाउनेतर्फ हामीले काम गर्ने हो, हाम्रो जिम्मेवारी हो। डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कानुनको शासन, विधिको शासन हो। कानुनको शासनले के भन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन, प्रधानमन्त्री पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न।
नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले हिमालय क्षेत्रको संरक्षण नेपालको मात्र नभई विश्वकै साझा दायित्व भएको बताउनु भएको छ। एएमएस एभरेस्ट टुरिज्म अवार्ड 2026लाई सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तनका कारण हिमाल, हिमनदी र पारिस्थितिकीय प्रणालीमा परिरहेको असरप्रति चिन्ता व्यक्त गर्दै यसको संरक्षणमा विश्वव्यापी सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको हो। पूर्व राष्ट्रपति यादवले नेपालको भौगोलिक विविधता र सामाजिक एकताको चर्चा गर्दै तराई, पहाड र हिमालको विशिष्ट योगदानले नै राष्ट्रिय पहिचान मजबुत बनेको उल्लेख गर्नुभयो। तराईलाई कृषि र अध्यात्मको केन्द्र, पहाडलाई दृढता र संस्कृतिको धरोहर तथा हिमाली क्षेत्रलाई नेपालको गौरवका रूपमा चित्रण गर्दै उहाँले विविधता नै नेपालको शक्ति भएको बताउनुभयो। सगरमाथालाई मानवीय साहस, दृढ संकल्प र अन्तर्राष्ट्रिय मित्रताको प्रतीक मान्दै डाक्टर यादवले पर्यटन क्षेत्रले विभिन्न संस्कृति र राष्ट्रहरूबीच आपसी समझदारी अभिवृद्धि गर्ने धारणा राख्नुभयो। पर्यटन नेपालको समृद्धिको मुख्य आधार भएको उहाँको भनाइरहेको छ।
Great pleasure and honor for me to address this distinguished gathering at the AMS Everest Tourism Award 2026. At the onset, I would like to sincerely congratulate AMS Global Himalaya Foundation and the entire organizing team for their vision, dedication and hard work in the bringing together such an important international platform here in Nepal. Organizing a global gathering of this scale with delegate and distinguished personalities from many countries is not an easy task. Their commitment towards peace, sustainable tourism, climate awareness, and international friendship is truly commendable.
Nepali communist पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले सुकुम्बासी, गरिब र निमुखाको विरोधी पार्टी अहिले सरकारमा रहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला संगठन एकता राष्ट्रिय भेलामा उहाँले वर्तमान सरकार गरिब, सुकुम्बासी तथा निमुखा वर्गको विरुद्धमा भएको आरोप लगाउनु भएको हो।
उहाँले वर्तमान सरकार नै षड्यन्त्रको परिणामबाट बनेको दावी गर्नुभयो। उहाँले 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन योजनाबद्ध षड्यन्त्रको परिणाम भएको दावी गर्दै कम्युनिस्ट शक्तिहरूलाई पुनः सङ्घर्षका लागि तयार हुन आह्वान समेत गर्नुभयो। उहाँले सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास, प्रहरी कार्यालय तथा विभिन्न राजनीतिक नेताहरूका घरहरूमा आगजनी गरेर बिना कारण निर्वाचित संसदलाई विघटन गरिएको आरोप लगाउनुभयो। निर्वाचित संसदलाई विघटन गरेर कुनै सिद्धान्त, विचार, कार्यक्रम र लक्ष्य नभएको शक्तिलाई सत्तामा पुर्याउने काम भएको उहाँको भनाइरहेको छ। उहाँले पार्टी कार्यकर्ताहरूलाई विगतको आत्मसमीक्षा गर्दै पुनः सङ्गठित हुन आग्रह गर्नुभयो।
82 सालको भाद्र 23 र 24 गते हाम्रो देशमा एउटा ठुलो विध्वंसै भयो। यहाँहरूलाई थाहा छ, सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्री निवास जल्यो, सारा अदालतदेखि लिएर गएर प्रहरी कार्यालयहरू सबै जले, नेताहरूका घर खोजी खोजी जलाइयो। त्यो विध्वंसपछि 123 जना त त्यो बेलाको पार्लियामेन्ट 79 सालमा निर्वाचनबाटै जितेको पार्लियामेन्टमा 123 जना कम्युनिस्ट पार्टीका थिए, 114 जना लोकतन्त्रका पक्षधर सांसदहरू थिए। त्यो सबै भएको संसदलाई बिना कारण विघटन गरियो, बिना कारण विघटन गरियो। भएको संसदलाई विघटन गरेर अर्को संसद जन्माउनुपट्टि लाग्यो। त्यसमै एउटा खालको षड्यन्त्र थियो भनेर हामीले बुझ्न जरुरी छ। त्यो षड्यन्त्रपछि आएको सरकार तपाईँ हामीले देखिरहेछौँ, सिद्धान्त छैन, विचार छैन, कार्यक्रम छैन, लक्ष्य छैन। अहिले त हेर्ने हो भने सुकुम्बासी र गरिब गरिब निमुखाहरूको विरोधी पार्टी चाहिँ अहिले सरकारमा पुगेको रहेछ भनेर भन्नुपर्ने स्थिति छ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले महिला अधिकार र मानवाधिकार एकअर्काका परिपूरक भएको बताउनु भएको छ। शनिबार महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महिला अधिकारको सम्मान र सफल कार्यान्वयन बिना समग्र मानवाधिकारको अवस्था सबल बन्न नसक्ने उहाँको भनाइरहेको छ। अध्यक्ष मगरले संवैधानिक व्यवस्था अनुसार मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्नुपर्नेमा जोड दिनुभयो।
मानवाधिकार एकअर्काका परिपूरक हुन्। महिला अधिकारको सम्मान र सफल कार्यान्वयन बिना मानव अधिकारको अवस्था सबल बन्न सक्दैन। हामी सबै सर्वप्रथम मानव हौँ। मानव अधिकारको अवस्था सुदृढ भएको समाजमा मात्रै महिला अधिकारको अवस्था सबल र सुदृढ बन्न सक्दछ। संवैधानिक व्यवस्था बमोजिम मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानव अधिकार आयोगको कर्तव्य हो। यो संवैधानिक दायित्व बमोजिम नेपाल सरकार आम नागरिक, महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका अधिकारको सम्मान, संरक्षण र सम्वर्धनमा राष्ट्रिय मानव अधिकार आयोगले विभिन्न कार्यहरू सम्पादन गर्दै आइरहेको छ।
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले महिलाहरूको सार्वभौम सशक्तिकरण र सहभागिता बिना समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन नसक्ने बताउनु भएको छ। 8औं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री वादीले नेपालको संविधानले महिलालाई समानता, सम्मान र सहभागिताको मौलिक हक प्रदान गरेको स्मरण गराउनुभयो। संविधानको धारा 38 ले महिलामाथि हुने सबै प्रकारको विभेद र हिंसा अन्त्य गर्दै वंशीय हक, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक र राज्यका हरेक संरचनामा समानुपातिक समावेशी सहभागिता सुनिश्चित गरेको उहाँको भनाइरहेको छ। सरकारले महिलाको आर्थिक, सामाजिक र राजनीतिक सशक्तिकरणलाई उच्च प्राथमिकतामा राखेको उहाँले उल्लेख गर्नुभयो। उहाँले हालको मन्त्री परिषदमा महिलाको सहभागिता 37.5% पुग्नु ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्नुभयो। संघीय संसद, प्रदेश तथा स्थानीय तहमा महिलाहरूको बढ्दो प्रतिनिधित्वले उनीहरूको नेतृत्व क्षमतामाथिको विश्वासलाई थप बलियो बनाएको उहाँले दावी गर्नुभयो।
संविधानले महिलालाई समानता, सम्मान, सहभागिता, मौलिक हक प्रदान गरेको छ र संविधानको धारा 38 ले महिलामाथि हुने सबै प्रकारका विभेद, हिंसा अन्त्य गर्दै सम्मान, वंशीय हक, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक र राज्यका सबै संरचनामा समानुपातिक समावेशी सहभागिताको अधिकार सुनिश्चित गरेको छ।
नेपालको सरकारले महिलाको आर्थिक, सामाजिक, राजनीतिक सशक्तिकरणलाई उच्च प्राथमिकतामा राख्दै शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता, सामाजिक सुरक्षा तथा जीविकोपार्जन सुधारका विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। महिलाको अर्थपूर्ण सहभागिता, नेतृत्व विकास तथा निर्णय प्रक्रियामा पहुँच विस्तार गर्न विशेष जोड दिइरहेको छ। त्यसैगरी लैङ्गिक हिंसा, घरेलु हिंसा, यौनजन्य हिंसा, बालविवाह, छाउपडी, बोक्सी आरोप, दाइजो प्रथा लगायत सबै प्रकारका विभेद र कुप्रथाको अन्त्यका लागि नेपाल सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ।
नेपाली कांग्रेसका नेता तेजुलाल चौधरीले थारू समुदायलाई राजनीतिक दलहरूले केवल भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सानेपामा आयोजित नेपाल थारू संघको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै कार्यक्रममा बोल्दै नेता चौधरीले थारू समुदायको मुद्दा र प्रतिनिधित्वको सवालमा कांग्रेस गम्भीर नभएको आरोप लगाउनु भएको हो। पूर्व मन्त्री समेत रहनुभएका नेता चौधरीले देशमा 7वटा प्रदेश रहँदा पनि थारूहरूको बाहुल्यता रहेको क्षेत्रमा समेत उचित प्रतिनिधित्व नगराइएकोमा आपत्ति जनाउनुभयो। मध्य प्रदेशमा जनसङ्ख्या कम भए पनि थारूहरूले लडेर मन्त्री पद लिएको उदाहरण दिँदै उहाँले अन्य प्रदेशमा पार्टीले थारू समुदायलाई उपेक्षा गरेको बताउनुभयो।
तपाई आफ्नो नेपाली कांग्रेसको रेकर्डमा हेर्नुहोला, थारूहरूको कुन ठाउँमा तपाईहरू नियुक्ति गर्नुभएको छ? थारूहरू सातवटा यो देशमा प्रदेश छ, कतिवटा मन्त्री बनाउनु भएको छ? सबभन्दा बढी जनसङ्ख्या भएको थारूहरू सुदूरपश्चिममा दुईटा जिल्ला टुक्रा त गर्नुभयो, तर मन्त्री दिनुभएको छैन। लुम्बिनी प्रदेशमा तपाईहरू किन मन्त्री दिनुभएको छैन? मधेसमा जनसङ्ख्या थारूहरूको कम भए तापनि लडेर थारूहरू मन्त्री लिन्छ, कोशीमा किन दिनु भएन? हाम्रो सरकार छ। तपाईहरू समावेशीको कुरा गर्नुहुन्छ, कुन ठाउँमा समावेशी तपाईँ राख्नु भएको छ? सभापति लगायत यहाँ बताउन चाहन्छु। पहिलो
दक्षिण अफ्रिकामा बढ्दो विदेशी नागरिक लक्षित हिंसाका बीच घाना सरकारले आफ्ना 300 नागरिकलाई सुरक्षित रूपमा स्वदेश फिर्ता गराएको छ। दक्षिण अफ्रिका स्थित घानाको कूटनीतिक नियोगमा स्वदेश फर्कनका लागि निवेदन दिएका 800 भन्दा बढी नागरिकमध्ये 300 जनाको पहिलो टोली बुधबार आक्रा अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको हो। विमानस्थलमा नागरिकहरूलाई स्वागत गर्दै घानाका विदेश मन्त्रीले फर्काइएका व्यक्तिहरूमध्ये 26 जना भिसा सम्बन्धी कसुरमा दक्षिण अफ्रिकी जेलमा रहेका नागरिकहरू समेत रहेको जानकारी दिनुभयो। मन्त्री अब्लाक्वाले विश्वको जुनसुकै कुनामा रहेका आफ्ना नागरिकको सुरक्षा, मर्यादा र संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उद्धार गरिएका नागरिकहरूका लागि सरकारले विशेष सहयोग प्याकेज समेत घोषणा गरेको छ। विदेश मन्त्रीका अनुसार उनीहरूलाई मनोवैज्ञानिक र स्वास्थ्य समस्या समाधानका लागि चिकित्सक, नर्स तथा मनोविज्ञानहरूबाट मनोसामाजिक परामर्श प्रदान गरिनेछ। यसका साथै उनीहरूलाई घरसम्म पुग्न यातायात खर्च र समाजमा पुनर्स्थापित हुनका लागि सरकारले आर्थिक सहयोग समेत उपलब्ध गराइने बताइएको छ। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिले यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।